नमस्कार दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मकरात नेपाल टिभी र यतिखेर हामी यो देवघाटमा छौँ। यतिखेर चाहिँ ऐतिहासिक रूपमा गौरवमय आफ्नो शरीरलाई आहुति दिने जनआन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रमको आयोजना भइरहेको छ। साँच्चै भन्नुपर्दाखेरि नयाँ नेपाल यो गणतन्त्र स्थापना गर्नको निम्ति यो जनआन्दोलनले ठुलो भूमिका खेलेको हामी महसुस गर्न सक्छौँ र सत्य यही पनि हो। दर्शक महानुभावहरू, यस विषयमा यहाँ आज भइरहेको गतिविधिहरू हामी प्रस्तुत गर्नेछौँ। हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला।
मेघनाथ लामिछाने कमरेड संयोगको स्मृति दिवसमा उपस्थित हाम्रो महान शहीदका परिवारजनहरू र यसैगरी गाउँ कमिटीका सदस्य लगायत वाइसेलका जिल्ला उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू र क्षेत्र विकास समितिका पूर्व सदस्य लगायत सम्पूर्ण महिला दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र देवघाट गाउँ समितिको तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म महान शहीद मेघनाथ लामिछाने कमरेड संयोग र सन्तबहादुर थापा कमरेड रवि लगायत सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सँगसँगै देशको बदलिँदो परिस्थितिमा भदौ 23 र 24 गते जेनजी आन्दोलनमा ज्यान गुमाउनु हुने सम्पूर्ण विद्यार्थी भाइबहिनी लगायत सम्पूर्णमा श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र आज देश बदल्नको लागि उहाँहरूले त्याग गर्नुभएको छ र अहिले फेरि अर्को विषम परिस्थिति पनि आइसकेको छ र हामीले फेरि पनि तीनजना महान शहीदहरूलाई, यहाँ फोटो त धेरै छन् तर पनि फेरि तीनजना चाहिँ हामीले कहिल्यै पनि भुल्न नहुने शहीदहरू छन् यहाँ, कमरेड संयोग, कमरेड अनुप र कमरेड परशु। उहाँहरूले यही भूमिमा बसेर यहीबाट चाहिँ शहादत प्राप्त गर्नुभएको छ र जहाँ जहाँ सङ्घर्ष गर्दा जुन जुन ठाउँमा शहादत भए पनि यो भूमिमा युवाहरू हुनुहुन्छ र उहाँहरूले यो ठाउँलाई परिवर्तन गर्नको लागि सङ्घर्ष गरेको थियो र यो ठाउँलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ एउटा त्याग थियो। त्यही भएको कारणले पनि अझै पनि हामीले 21औँ चाहिँ स्मृति दिवस मनाइरहँदाखेरि अझै पनि हामीले यो देवघाटलाई परिवर्तन गर्न सकिरहेको अवस्था छैन र अहिले युवाहरूले गरेको आन्दोलनले कता कता हाम्रो यी महान शहीदहरूले बलिदानबाट प्राप्त गणतन्त्र धरापमा पर्छ कि भन्ने पनि हामीलाई एकदमै पिर र चिन्ता थियो। तैपनि फेरि पनि त्यो भित्र हिजोको दिनमा हाम्रो जनमुक्ति सेनाहरूले नेपाली सेनामा समायोजन भएको थियो र त्यो समायोजनको कारणले र अहिले सहायक रथी चाहिँ यामबहादुर अधिकारी कमरेड प्रतीकले गर्दाखेरि चाहिँ अहिले यो गणतन्त्र हाम्रो महान शहीदहरूले जुन चाहिँ ल्याएको चाहिँ रगत बगाएर ल्याएको गणतन्त्र जोगाउन सफल भएको छ। 9000 कमसेकम 32 जना अधिकृतहरू हाम्रो माओवादीको चाहिँ जनमुक्ति सेनाबाट चाहिँ नेपाली सेनामा समायोजन भएका योद्धाहरू चाहिँ त्यो नेपाली सेनामा छन्। यी कुराहरू पनि हाम्रा युवाहरूले र हाम्रो साथीहरूले कहिले पनि भुल्न हुँदैन, किनकि जबसम्म माओवादी रहन्छ तबसम्म माओवादीको सेना जनमुक्ति सेना त्यो भित्र रहन्छ तबसम्म चाहिँ त्यति धेरै चलखेल गर्न सक्दैन। यदि यामबहादुर आज चाहिँ सहायक रथी यामबहादुर जुन अधिकारी त्यो सेनाभित्र सहायक रथी नभएको भए सायद राजा गद्दीमा आउन सक्ने सम्भावना धेरै थियो। तैपनि एउटा राष्ट्रपतिले पनि एउटा चाहिँ आडान दियो र चाहिँ सेनाभित्र हाम्रो पूर्व जनमुक्ति सेनाहरू भएको कारणले पनि हाम्रो देवघाटमा पनि तीनजना जनमुक्ति सेनामा काम गरेर अहिले नेपाली सेनामा चाहिँ कार्यरत हुनुहुन्छ। हामीले चाहिँ ती साथीहरूलाई पनि बिर्सन हुँदैन। कोटा 1 नम्बरको 2जना छ भने 2 नम्बर वडा चाहिँ वैदिको 1जना चाहिँ हुनुहुन्छ। हामीले ती साथीहरूलाई हामी सम्पर्कमा ल्याउनुपर्छ र हाम्रो हिजोको योगदान के हो भन्ने विषयलाई पनि उहाँहरूलाई पनि जानकारी गराउनुपर्छ। मसँग चाहिँ गमबहादुर विका चाहिँ वडा नम्बर 1 को उनी एकदमै मसँग चाहिँ सम्पर्कमा आयो। जुन हामीले अहिलेको मङ्सिर 29 गते भएको चाहिँ गाउँ कमिटीको चाहिँ सम्मेलनमा उहाँहरूलाई सम्मान पत्र दिएको थियो। त्यो सम्मान पत्रले उहाँलाई एकदमै मन छोएछ, मलाई अझै पनि पार्टीले माया गरिरहेछ, पार्टीले मलाई बिर्सेको छैन भन्ने उहाँले चाहिँ एकदमै चाहिँ भावुकता सहित त्यो प्रमाणपत्र एकदमै हेरिरहेको अवस्था। त्यो प्रमाणपत्रले गर्दाखेरि आज उनी चाहिँ पार्टीमा जोडिन चाहिँ आएको छ। यसरी हामीले हिजो गुमेको साथीहरू, हिजो चाहिँ सङ्घर्ष गरेको साथीहरूलाई जुटाउनुपर्छ भन्ने कुरा हो। र अहिले एउटा देश एक विषम परिस्थितिमा छ र यो विषम परिस्थितिमा पनि हाम्रो साथीहरू विचलित हुन हुँदैन। कता कता केही साथीहरूले, केही नेताहरूले चाहिँ गल्ती गरेकै हो। यदि हामीले प्रत्यक्ष रूपमा चाहिँ सामाजिक सञ्जालबाट देखिरहेका छौँ र देवघाटमा पनि धेरै कुराहरू उथलपुथल हुन सक्थ्यो। यहाँ पनि धेरै यस्ता चाहिँ हाम्रो परिवर्तन नचाहने मान्छेहरूले, माओवादीले चाहिँ गरेको कामहरूप्रति चाहिँ उनीहरूले चाहिँ नचाहने मान्छेहरूले गर्ने चाहिँ के अरे रहेछ। मैले त हिजोको कार्यपालिकाको बैठकमा पनि चाहिँ त्यो उद्घोष गरेको थिएँ र आज पनि भन्छु, यदि अहिलेको सरकारमा नेपालीका विज्ञप्तिहरू सबै बुँदा चाहिँ अझै दबाब दिनको लागि यहाँ स्थानीय सरकारमा यिनीहरू छन्, यिनीहरूलाई केही गर्नुपर्छ भन्ने चाहिँ हल्ला गर्दै हिँड्ने खालका यिनीहरूले प्रविधि देखाउँदैछन्। त्यही भएको कारणले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामी यो जुन शहीदहरूलाई कहिले पनि बिर्सनु हुँदैन। शहीदहरूले देखाएको चाहिँ बाटोलाई युवा पङ्क्तिले, म चाहिँ युवाहरूलाई एउटा अनुरोध गर्न के चाहन्छु भने तपाईँहरूले यो दिन कहिले पनि नभुल्नुहोला। अरू कमरेडहरूको तत्त डेट छ, तर पनि यहाँको लागि यो भूमि परिवर्तन गर्नुपर्छ, देवघाटलाई परिवर्तन गर्नुपर्छ भनेर लाग्नुभएका महान योद्धाहरू जुन चाहिँ मेघनाथ लामिछाने कमरेड संयोग र चाहिँ यसै गरी चाहिँ प्रकाश सुवेदी कमरेड अनु र चाहिँ के अरे शिव भट्ट कमरेड परशु, यिनीहरू तिनजना त यही भूगोलमा बसेर यही ठाउँलाई परिवर्तन गर्नको लागि चाहिँ लडाइँ गरेको योद्धाहरू। यी चाहिँ डेट स्मृति दिवस कहिले पनि नभुल्नु होला। होला परिवारले भुल्न सक्छ, तर हामी पार्टीले कहिले पनि भुल्न हुँदैन। मैले युवा साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। हुनसक्छ आज किरण सुवेदी चाहिँ के अरे उहाँ चाहिँ यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई बोलाउँदा उहाँको आफ्नै भाइको चाहिँ के अरे स्मृति दिवसमा चाहिँ हामी गएर घरमै गएर स्मृति दिवस मनाइरहँदाखेरि उहाँ बाहिर निस्किनु हुँदैन। र भन्छन् नि कता कता चाहिँ के अरे यो मलाई जानेर त्यो गन्धर्वले चाहिँ गीत, कृष्ण गन्धर्वले के गन्धर्वले गीत गाएको चाहिँ के अरे यो भाइ मऱ्यो भने आंश बढ्छ भन्ने कुराहरू, तर त्यो दिदीबहिनीहरूमा त्यो हुँदैन, तर भाइहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ कि भन्ने मलाई त्यो बेलामा चाहिँ एकदमै यो भित्र चाहिँ के अरे चाहिँ भान भयो मलाई त्यो बेलामा चाहिँ मलाई त्यस्तो लाग्यो। तर एउटा कुरा चाहिँ के हो भने हाम्रो दिदीबहिनीहरूले बरु सहित दाजुभाइ दिदीबहिनीहरूले त्यत्रो जग्गा दान गरेर चाहिँ के अरे दिनुभएको छ। हामीले त्यहाँ चाहिँ अझै पनि त्यहाँ संरचनाहरू खडा गर्न सकिरहेको अवस्था छैन। त्यहाँ चाहिँ धेरै कुराहरू छन्। त्यही भएको कारणले अहिले त्यही मार्गलाई पनि अहिले चाहिँ हाम्रो हरिबहादुर चुमनले उहाँले चाहिँ उहाँको विशेष पहलमा चाहिँ 25 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ। त्यो बजेटलाई हामीले सही सदुपयोग गर्नुपर्छ, त्यो सही पार्क जाने बाटोको लागि नै भनेर चाहिँ बजेट विनियोजन गरेको छ। र त्यो बजेट विनियोजन भएको बजेटलाई चाहिँ हाम्रो युवाहरूले नै त्यो एकदमै राम्रोसँग चाहिँ त्यो समन्वय गरेर निर्माण गर्नुपर्छ। र भोलिको दिनमा हामीले यी शहीदहरूलाई सम्झिने कुरामा चाहिँ कहिल्यै पनि पछाडि नपरौँ। र मलाई जहाँसम्म लाग्छ, आशा छ, यो अहिले घटेको चाहिँ घटनाले हाम्रो पार्टी चाहिँ विचित्र भएको पनि छैन र यो घटनाले फेरि राम्रै हुन्छ र हाम्रो पार्टीलाई चाहिँ अझै उत्कर्षमा लैजान्छ भन्ने चाहिँ विश्वास लिएको छु। किनकि कसै कसैबाट विश्वास गुम्दै गर्दा हामीले त्यसलाई चाहिँ अलिकति चाहिँ यो मौकालाई चाहिँ अलिकति चाहिँ हामी युवाहरू सबै लागेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किनकि देवघाटमा मात्रै नभइकन हरेक ठाउँमा हाम्रो चाहिँ पार्टीले अहिले लिएको हिजोको दिनमा संविधान लेख्ने क्रममा पनि प्रत्यक्ष कार्यकारी चाहिँ के अरे या प्रधानमन्त्री होस् या राष्ट्रपति कार्यकारी हुनुपर्छ भनेर हाम्रो पार्टीले नोट अफ डिसेन्ट लेखेको पनि हो। र त्यही भएको कारणले पनि आज त्यो जेनजी युवाहरूले उठाएको मुद्दा र हिजो हाम्रो पार्टीले चाहिँ उठाएको मुद्दा हो त्यति धेरै फरक छैन। त्यही भएको कारणले त्यो मुद्दाहरू चाहिँ मेल खान्छ। त्यही भएको कारणले ती युवाहरूलाई पनि समेटेर हामीले अगाडि लैजानुपर्छ। हाम्रो यो देशलाई यो स्थानीय निर्माण गर्नको लागि पनि ती युवाहरूसँग चाहिँ हातेमालो गर्दै र अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीको जुन चाहिँ के अरे विधान छ, जुन पार्टीको उद्देश्य छ, त्यो चिजहरूलाई पनि हामी गएर चाहिँ के अरे पस्किन नसकेका कारणले पनि हामी पछाडि परिरहेका छौँ।
र अर्को कुरा चाहिँ म एकदमै गर्व गरेर चाहिँ के अरे यो आन्दोलनमा अहिले यो 23 र 24 मा भएको आन्दोलनले मलाई एउटा गर्व लागेको छ कि 9-10 पढ्ने विद्यार्थीहरूलाई मैले धेरै विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ र 25 गते ती विद्यार्थीले मलाई फोन गरेर सर तपाईँ कहाँ हुनुहुन्छ भनेर भने, म त घरमै छु नानी भनेर भने, र तपाईँ चाहिँ ननिस्कनुहोस् है, यस्तो धेरै चाहिँ विध्वंस भएको छ र दुर्घटना घट्न सक्छ भनेर ती विद्यार्थीले मलाई फोन गर्दाखेरि मलाई एकदमै गर्व पनि लाग्यो। किनकि 10 जनालाई सहयोग गर्दाखेरि एकजनाले चाहिँ के अरे सम्झिँदो रहेछ भन्ने कुरा मलाई एकदमै गर्व लाग्यो। हामीले चाहिँ यसरी सम्झिने कुराहरू जस्तै हामी जनताको मनमा बस्नको लागि हामी अलिकति चाहिँ प्रेरित हुनुपर्छ। के अरे जनता हाम्रो मनमा होइन, हामी जनताको मनमा बस्न सक्नुपर्छ र यी शहीदहरूलाई आत्मसात गरेर चाहिँ हामी सम्पूर्ण युवाहरूले यस्ता कामहरू चाहिँ गर्दै जानुपर्छ। तर हाम्रो फेरि यहाँ देवघाटको वाइसेल युवाहरूले काम गरेकै छैन भन्ने कुरा होइन, एकदमै राम्रो काम गरेको छ, सरसफाइको काम गरेको छ र चाहिँ महिला फुटबलको लागि तिजको विशेष उसमा चाहिँ महिला फुटबल खेलाएर एकदमै व्यवस्थित ढङ्गले हाम्रो एउटा काम राम्रो काम पनि गरेको छ। अझै यस्ता कामहरू हामी दसैँ तिहारको बेलामा चाहिँ हामीले केही कामहरू चाहिँ अझै राम्रो कामहरू श्रमिक कामहरू गरेर चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि हामीलाई त्यति धेरै जनताले नराम्रो भन्ने कुरा चाहिँ छैन। केही नेताहरूको दुई चारजना नेताहरूको कारणले गर्दाखेरि मात्रै हो, तैपनि चाहिँ त्यसलाई हामीले चिरेर जानुपर्छ भन्ने कुराहरू प्रतिबद्धता राख्दै फेरि पनि हाम्रो महान शहीद कमरेड संयोग र महान शहीद कमरेड रविको स्मृति दिवसमा सम्पूर्ण शहीदहरूप्रति फेरि पनि एकमुष्ट श्रद्धाञ्जली अर्पण गर्दै र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण यो शहीद स्मृति दिवसमा सम्पूर्ण उपस्थित शहीद परिवारजनहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यो आजको हाम्रो यो कार्यक्रमको तर्फबाट र देवघाट गाउँ समितिको तर्फबाट विशेष धन्यवाद दिँदै यो कार्यक्रम श्रद्धाञ्जली कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त।